वासी आम दाजुभाइ तथा दिदीबहिनीहरू, यो भित्तामा तपाईँहरूले देख्दै हुनुहुन्छ, यहाँ माटोको झिस्काले यहाँ हाम्रो यसो नाली चाहिँ पुरै पुरिएको छ। यो पुरिएको चाहिँ आज हाम्रो बेल्चाहरू पनि आउँदैछ। यहाँ हामी श्रमदान मार्फत यो चाहिँ सफा गर्नेछौँ।
दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा
चाहिँ आज यो श्रमदान सकेर अलिकति म यहाँहरूलाई त्यो विषयमा हामी के मानेमा श्रमदान गर्दैछौँ भन्ने विषयमा।
ल है, हाम्रो व्यापक श्रमदान यता भइराखेको छ।
यो देश बचाउने तिमी नै हौ, यो देश बचाउने श्रमदाता हो।
बृहत श्रमदान र्यालीमा सबैले स्वागत छ है त। हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरू अब हतियार बोकेर होइन, अब औजार बोकेर मात्रै देशको विकास सम्भव छ है त। आदरणीय दर्शकवृन्द, तपाईँले अहिले देख्दै हुनुहुन्छ यो जति पनि हाम्रो भित्ताहरू छन्, यो झारै झार होइन, घारी नै घारी, एकदमै गाह्रो। अनि यो जुन सडक पुरिएको छ हो त्यो आज हामी व्यापक श्रमदान गरेर हामी सरसफाइ गर्दैछौँ है त।
भिरपाखाले छेक्दैन, हो घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ, नयाँ युग ल्याउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने श्रमदाता हो।
घरमा एउटा गैँची र एउटा बेल्चा चाहिँ किनेर राख्ने भयो। अब भोलि अब हामीले बाटोमा आफै बनाउने भनिएको छ। अब रोलर डोजर आएर चाहिँ हामीले मालपोत किनेर चाहिँ यसरी नै गऱ्यो भने बाटो नाफेको एकैछिनमा बन्द रहेछ नि, होइन?
छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, हो छातीभरि देश बोकी पाखुरामा विश्वासले, अचल बनी बडा अघि सलाम तिम्रो सङ्कल्प।